यहाँलाई फेरि पनि स्वागत छ। म तुलसी भारद्वाज निरौला फेरि पनि उपस्थित भएको छु र अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रम सम्वत 2076 साल साउन महिनाको 10 गते शुक्रबारको लागि हामी हिजो नै पोखरा आएका छौँ र हरेक महिनाको 10 गते र 11 गते हामी पोखरामा रहन्छौँ। चिना, साहित्य, वास्तु, मुहुर्तको बारेमा छलफल गर्नका लागि अहिले भर्खरै 6:30 बजी 7 बजेदेखि हाम्रो गुप्तेश्वर महादेव मन्दिरको ट्याक्कै दक्षिणपट्टिको शाखा कार्यालय, पोखराको शाखा कार्यालयमा अब हामी सुरु गर्छौँ। यहाँ बसेर चिना कुण्डली हेर्नका लागि तपाईँले समय लिएर भेट्न आउन सक्नुहुन्छ र सँगसँगै हामीलाई समय लिनका लागि 9841415073 यो नम्बरबाट समय लिन सक्नुहुन्छ र विदेशमा रहने साथीहरूले मोबाइलमा भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। यही नम्बर हो 9841405073। अब हामी सुरुवात गर्दैछौँ साउन महिनाको 10 गते शुक्रबारको लागि पञ्चाङ्ग। शुक्रबारको दिनलाई मृदु संज्ञक बार भनेर बताएको छ अनि यो मृदु संज्ञक बारमा चाहिँ गीत, सङ्गीत, वादविवाद, विलासिताको काम, नया लुगा अनि गहना बनाउने काम, वाणिज्य व्यापार सुरु गर्ने काम, पशु कपडा किनबेच गर्ने काम, कृषि काम राम्रो मान्दछ। र सँगसँगै इस्वी सन् 2019 जुलाई महिनाको 26 तारिक, शकसंवत् 1941, परिधावी नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1139 दिल्लागा यसरी परेको छ भने श्रावण कृष्णपक्ष नवमी तिथि परेको छ दिउँसोको 3:28 सम्म। नवमी तिथिलाई रिक्ता तिथि भनेर बताइन्छ। रिक्ता तिथि चाहिँ चतुर्थी, नवमी अनि चतुर्दशी तिथि भनिन्छ भने मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी, मारण, किरा, उपियाँ, विषको प्रयोग गर्ने काम, हटाउने काम, रित्तो गर्ने काम रिक्ता तिथिमा राम्रो मानिन्छ भने दिउँसो 3:28 भन्दा पछाडि चाहिँ दशमी तिथि सुरु हुनेछ। त्यसलाई पूर्णा तिथि भनिन्छ। पूर्णा तिथिलाई चाहिँ पञ्चमी, दशमी अनि पूर्णिमा यी तिथिहरू पूर्णा तिथि अन्तर्गत पर्छन् भने कुनै पनि मंगल कार्य, देव कार्य, देवताको काम, पूजापाठ गर्नु राम्रो मानिन्छ भने नक्षत्रमा चाहिँ भरणी नक्षत्र पर्दछ दिउँसो 3:46 सम्म र भरणी नक्षत्रको दिन चाहिँ उग्र संज्ञक नक्षत्र भनेर बताएका कारणले गर्दा आगोको काम, बिगार्ने, भत्काउने, हतियारको प्रयोग गर्ने काम भरणी नक्षत्रमा राम्रो मानिन्छ। अनि दिउँसो 3:46 देखि चाहिँ कृत्तिका नक्षत्र सुरु हुनेछ। कृत्तिका नक्षत्रलाई ज्योतिषशास्त्रले मिश्र संज्ञक नक्षत्र भनेर बताएको छ र यो मिश्र संज्ञक नक्षत्रमा चाहिँ मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने, भत्काउने, हतियारको प्रयोग गर्ने काम, विषादीको प्रयोग गर्ने काम राम्रो मान्दछ। यस अर्थमा दिनभरि नै यो काम राम्रो जुरेको रहेछ। ती काम गर्दाखेरि हामीले यो बताएपछि साथीभाइले यो प्रयोग गर्नुभयो र त्यो हतियारले, विषले दुष्प्रभाव गर्दैन रहेछ, ठिक ठिक ठाउँमा काम गर्दो रहेछ, यसले आफूलाई पनि क्षति गर्दैन रहेछ। अन्यथा हतियारले हात काट्ने ओर्ने मेरो समस्या थियो, तर त्यो साइत हेरेर हतियारको प्रयोग गर्दाखेरि हात काट्ने ओर्ने अथवा शरीरमा त्यसले क्षति गर्ने अवस्था रहेन, यसरी बताउनु भयो। यस अर्थमा हामीले यो कुरालाई नछोडिकन कतिपय साथीहरूले होइन यो किन भन्नु पर्यो, यो चाहिएन भनेर भन्नुहुन्छ, तर कतिपय साथीहरूले फेरि होइन यो चाहिन्छ, यो हामी हेरेर गर्दाखेरि राम्रो हुन्छ भन्नुभएका आधारमा हामी यसलाई तपाईँकै सुझाव प्रतिक्रिया वा अधिक मात्रामा आएका सुझाव प्रतिक्रियालाई हामी आधिकारिक मान्छौँ। कतिपय साथीहरूले होइन यो विषादी सिसादी प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम नभन्दा हुँदैन भनेर लेख्नुहुन्छ, तर धेरै साथीहरूले चाहिँ यसलाई चाहिन्छ है भन्नुभएका आधारमा हामीले यसलाई हटाएका छैनौँ। तपाईँका सुझाव प्रतिक्रियालाई, अधिक मात्रामा आएका सुझाव प्रतिक्रियालाई हामीले बढीभन्दा बढी मनन गरिरहेका छौँ। यस अर्थमा हामी आगामी दिनमा यी राशिफलमा अरू कुराहरू पनि थपिरहेका छौँ। तपाईँ महसुस गर्दै हुनुहुन्छ। योगमा शूल योग परेको छ 6:43 सम्म, त्योभन्दा पछाडि गण्ड योग सुरु हुनेछ। कर्णमा गरकर्ण परेको छ र सँगसँगै रातिको 3:32 देखि भोलि बिहान भद्राकरण रहनेछ मध्य दिनसम्म। भद्राको समयमा चाहिँ प्राय शुभ काम सावधान रहनु, रुपैयाँ पैसाको सापट्टि लिने दिने काम विशेष सावधान रहनु, यसरी नगर्नु भनेर बताइन्छ। आनन्दादि योगमा मुदगर योग परेको छ भने चन्द्रमा मेष राशिमा राति 10 बजेसम्म, त्योभन्दा पछाडि वृष राशिमा जानेछन्। मेष राशिमा चन्द्रमा रहँदाखेरि पूर्व दिशाको यात्रा वा उत्तर दिशाको यात्रा बढी मात्रामा राम्रो मान्दछ भन्नाले चन्द्रमा पूर्व हुँदाखेरि सम्मुख वा दाहिना बनाएर यात्रामा जानु राम्रो मानिन्छ। यस अर्थमा पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। फेरि हरेक दिन यात्रामा जानुहुन्छ, सधैँ नै यात्राको कुराकानी रहन्छ भने यो विशेष कुरा विचार गरिरहनु पर्दैन। तर हरेक दिन यात्रामा निस्कने बेलामा तपाईँले चराचुरुङ्गीको सेवा गर्नुभयो, मठ मन्दिरको दाहिने परिक्रमा गर्नुभयो, बोट बिरुवामा पानी लगाउनुभयो, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर जानुभयो, पितृको सेवा गरेर जानुभयो भने तपाईँको काम बन्नेछ। र विशेष काम गर्नुपर्छ भने यी कुराहरू विचार गर्नुहोला, यी कामहरू गरेर जानुहोला, तपाईँको विशेष काम बन्नेवाला छ। र सँगसँगै हाम्रो तर्फबाट पनि तपाईँका लागि विशेष कामका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्, सबैको जय जय हुन सक्नुहोस्, जय जय गर्न सक्नुहोस्। यही मङ्गल भावका साथमा कुरालाई अगाडि बढाउँछौँ। काठमाडौँमा सूर्योदय बिहान 5:24 भयो। सूर्यास्त साँझ 6:55 र दिनमान 33 घटी 7 पलाको रहनेछ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि भने विचारले धेरैलाई आकर्षण गर्ने समय छ। साथै व्यापार व्यवसायबाट पनि राम्रो लाभ लिन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि भने काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। आम्दानी बढ्न सक्छ भने दिन रमाइलो साथ बित्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने बोलीको प्रभाव बढ्नुका साथै सजिलै काम बन्ने योग छ। टाढाको यात्राको पनि सम्भावना रहेको दिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आज तपाईँको अनावश्यक रूपमा पैसा खर्च हुन सक्छ। काम गर्नमा खासै मन नजाला।
सिंह राशि,
सिंह राशिका लागि भने काममा कठिनाई सहनु पर्ला। होसियारीपूर्वक काम गर्नुहोला। यातायातका साधनबाट पनि जोगिएर काम गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि सहयोगीहरूले काममा साथ दिनेछन्। अनौठो तरिकाबाट रुपैयाँ पैसा प्राप्त हुने दिन रहेको छ।
तुला राशि,
तुला राशिका लागि भने मनोरञ्जनात्मक तरिकाबाट काम बनी मन हर्षित हुनेछ। पुराना साथीभाइसँग पनि भेटघाट हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने परिवारजनमा असमझदारी बढ्नेछ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन्छन् कि भन्ने सङ्केत गर्दैछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि भने मान सम्मान बढ्नेछ। सुखको अनुभूति हुनेछ। सन्तान पक्षबाट पनि सुखको समाचार सुन्न पाइनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने कुनै नयाँ कामको स्रोत फेला पर्नेछ। जागिरमा भने समस्या देखा पर्छ कि भन्ने सङ्केत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आज तपाईँले सोच्दै नसोचेको ठाउँमा धन जाँदैछ। सामान्य रोगले पनि सताउनेछ। होसियारीपूर्वक खानपानलाई सजगता अपनाउनुहोला। यो रह्यो राशिफल। अब हामी प्रस्तुत गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:30 देखि 8:26 रहन्छ। यो समयमा चन्द्र होराको हो अनि केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा, चन्द्र बेला, लाभ बेला, अमृत बेला यी राम्रा कामका लागि राम्रो समय मानिन्छन् भने राहु काल सावधान रहनुपर्ने समय बिहान 10:28 देखि 12:09 रहन्छ। यस अर्थमा यो समयमा विशेष सावधान रहनुहोला। नयाँ काम, ठुलो काम, विशेष काम, व्यावसायिक काम, रुपैयाँ पैसाको काम नगर्नुहोला। राहुकालमा गरेको यस्ता किसिमका कामले घाटा, बाधा, व्यवधान, मुद्दा, मामिला, झैझमेला, अल्झन यी आइलाग्न सक्छन् भनेर हामीले हरेक दिन राहुकालको प्रस्तुत गरिरहेका हुन्छौँ। र हामी केही समय पछाडि नै हामी देशका अलग अलग क्षेत्रमा रहनुहुने, हामीलाई सुन्नुहुने साथीहरूका लागि त्यो त्यो देशको राहुकाल र त्यो त्यो देशको राम्रो समय बताउँदैछौँ। यस अर्थमा हामीले बनाइरहेका छौँ। तपाईँ कुन देशबाट हामीलाई सुन्दै हुनुहुन्छ लेखिदिनुहोला, कमेन्ट बक्समा लेखिदिनुहोला, युट्युबको कमेन्ट बक्समा। र सँगसँगै आज विशेष यात्रामा निस्कनु हुँदैछ, जाँदै हुनुहुन्छ भने काँचो दुध, सेतो वस्तु वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। र यो चाहिँ दोहद भनिन्छ, यात्राको शूल दोष नाशक दोहद भनिन्छ। शूल दोष भन्नाले तपाईँ जुन दिशापट्टि यात्रामा जाँदै हुनुहुन्छ आज, त्यो दिशापट्टि कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावना नरहोस् भन्नका लागि यो दोहद यस्तो बनाइएको हो, ज्योतिषशास्त्रले यसरी बताएको छ। र सँगसँगै तपाईँ गर्भवती महिला हुनुहुन्छ भने यी दोहदहरू हरेक दिन अलग अलग दोहद हुन्छन्, बारका आधारमा, नक्षत्रका आधारमा र तिथिका आधारमा हुन्छन्। त्यस अर्थमा हामीले हरेक दिन नै राखिरहेका हुन्छौँ। त्यो कुरा तपाईँले विचार गरेर खान सक्नुभयो, खाने गर्नुभयो भने सन्तान तन्दुरुस्त मनदुरुस्त जन्माउन सक्नुहुन्छ। यस अर्थमा हामी राखिरहेका हुन्छौँ, विचार गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँ हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँमा बुढा नीलकण्ठ जाने बाटोमा हामी छौँ भने हरेक महिना अलग अलग समयमा अलग अलग ठाउँमा रहन्छौँ। पोखरामा 10 गते र 11 गते अहिले हामी पोखरामा छौँ र सँगसँगै 20 गते, 21 गते र 22 गते झापा, मोरङ, सुनसरी हाम्रो शाखा कार्यालय रहेको छ भने यो पालि हामी 18 गते र 19 गते फिदिम इलाममा पनि रहनेछौँ र हरेक महिनाको 1 गते चितवनमा रहनेछौँ। हामीसँग चिना, कुण्डली, टिपन, साहित, मुहुर्त हेराउन चाहनुहुन्छ भने, कुराकानी गर्न चाहनुहुन्छ भने ती ती शाखा कार्यालयमा वा काठमाडौँमा भेट्न सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साहित, मुहुर्त हेराउन सक्नुहुन्छ। टेलिफोन गर्नका लागि देशभित्रका साथीहरूका लागि 9841405073 मोबाइल नम्बर सिधै गर्न सक्नुहुन्छ भने विदेशबाट यही नम्बरमा भाइबर नम्बर प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको समयको व्यवस्थापन गर्नका लागि हामीले अलग अलग नम्बर, अलग अलग भाइबर र सिधै टेलिफोन नम्बर यसरी बताएका हौँ। 9841405073 मा युट्युबमा सर्च गर्न सक्नुहुन्छ वा तुलसी गुरु भनेर युट्युबमा सर्च गर्न सक्नुहुन्छ। र सँगसँगै हामीसँग laminepal.com एक अर्को अनलाइनबाट केटा वा केटी विवाह गर्नका लागि, विवाहका लागि भरपर्दो साथी भनेर सुरु गरेका छौँ। त्यहाँ आउन सक्नुहुन्छ। पहिलो विवाह होस्, दोस्रो विवाह होस्, खोज्न सक्नुहुन्छ। यति कुराकानी राख्दै बिदा माग्छु। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।